दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार विधितिर अहिले के चलिरहेको छ भन्ने विषयमा हामीले सन्दर्भमा उठाएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। आज दिनभर कहाँ के भइरहेको छ त, यति बेला जीएनजीले के गरिरहेको छ त, यस विषयमा पनि हामीले तपाईँलाई सम्पूर्ण जानकारी दिनेछौँ। नेताहरूको भागाभागको प्रक्रिया कस्तो रहेको छ, आउनुहोस् सुरु गरौँ। तपाईँहरू आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। पूर्व राजा ज्ञानेन्द्रले भने देशभित्रबाट समस्याको समाधान निकालियोस्। सर्वोच्च अदालत र महान्यायाधिवक्ताका कार्यालय पनि तोडफोड। जेनजी पुस्तासँग 27 घण्टामै प्रधानमन्त्री ओलीले घुँडा टेके। बालेनले भने हत्याको राजीनामा आयोस् र हत्या कसरी भएको छ भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुपर्दछ, होइन भने केपी शर्मा ओलीलाई गोली हान्नको लागि बालेनको आदेश। जेनजी प्रदर्शनहरूले रवि लामिछानेलाई जेलबाट निकालिसकेका छन्। सेना प्रमुखसँग वार्ता गर्नुपर्छ, तर त्यो भन्दा अघि संसद विघटन गर्नुपर्दछ भन्ने कुरामा मेयर बालेन शाहको धारणा। राजनीतिक संवादबाट शान्तिपूर्ण समाधान निकाल्नु पर्दछ। कारागार प्रशासनले जोगाउन नसक्ने भएपछि नक्खुबाट निकालिएको हो रवि लामिछानेलाई। जेनजीलाई सम्बोधन गर्दै बालेनले भनेका छन्, अब हामी एकबद्धता भएर अगाडि जानुपर्दछ र देशको नेतृत्व युवाले गर्नुपर्दछ। सुरक्षाकर्मी निष्क्रिय, जेनजी सक्रिय, शेरबहादुर देउवा पत्नी सहित समातिए र देउवामाथि यति बेला दम्पतिको आक्रमण भएको छ भने शेरबहादुर देउवा घाइते भएका छन्। देउवा र आर्जु राणामाथि प्रदर्शनकारीहरूले आक्रमण गर्दा रत्याम्मै भएको छ। देउवाको हालत भने अहिले बेहोस रहेका छन्। अन्तर्राष्ट्रिय उडान बन्द भइसकेको छ। अन्तर्राष्ट्रिय उडानतर्फ आधा दर्जन विमानहरू आकाशमै घुमिरहेका छन्। अराजकताको आगो सल्काएर बादशाह बनेका ओली पनि यति बेला घाइते भएर बेहोस अवस्थामा रहेका छन्। आन्दोलनकारीद्वारा बनेपा नगरपालिकामा पनि आगोजानी भइरहेको छ। अन्नपूर्ण पोस्टको कार्यालयमा पनि आगोजानी भएको छ भने जेनजीलाई बालेनको आग्रह, संवाद गरौँ, आउनुहोस् तर नआत्तिनुहोस्। देउवा निवास बुढा नीलकण्ठमा यति बेला प्रहरीले गोली चलाएको छ। राजीनामाको तयारी गरिरहेका सबै मन्त्रीहरूलाई सबैलाई जेल चलान गर्नुपर्ने जेनजीको माग छ। मन्त्रीहरूलाई निवासबाट हेलिकप्टरबाट सुरक्षित ठाउँमा लगिएको छ। नेपाली सीमा क्षेत्रमा भारतको कडाई भइरहेको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले पनि राजीनामा दिएर यति बेला दुबई भागेका छन्। चितवनको एमाले पार्टी कार्यालयमा आगोजानी भएको छ भने राष्ट्रपति पौडेलको घर पूरा रूपमा ध्वस्त भएको छ। संवाद र सहकार्य गर्नुपर्नेमा यति बेला अन्तर्राष्ट्रिय माध्यमबाट पनि जानुपर्ने भनाइ छ। जेनजीको आन्दोलन नियन्त्रण बाहिर गइरहेको छ। नेपाली सीमा क्षेत्रमा भारतको कडाई भइरहेको छ। केपी शर्मा ओली अराजकतावादीले गर्दा यो हालत निम्तिएको भन्दै यति बेला जनताहरू सडकबाट उत्रिरहेका छन् भने जहाँ भेट्यो त्यहीँ ठोक्ने भनिरहेका छन्। सिराहामा अनिश्चितकालीन कर्फ्यू आदेश जारी भएको छ। विराटनगरमा पुष्पलालको शालिग ढालेर चोकमा नाम राखिएको छ, जेनजी राखियो भने काठमाडौँमा उग्र प्रदर्शन, ओलीसहित शीर्ष नेताहरू निवास पार्टी कार्यालय सबै आगोजानी भइसकेको छ। नक्साल स्थित हिल्टन होटलमा पनि आगोलागी भइसकेको छ। विराटनगरमा जेनजीको प्रदर्शन उग्र, प्रदेशसभा अगाडि झडप भइसकेको छ भने 4 जना घाइते भएका छन्। युके टुर त्यागेर आन्दोलनमा सहभागी जनाउँदैछन् दुर्गेश थापा सहितका कैयौँ कलाकारहरू। धनगढीमा पनि देउवाको घरमा आगोजानी भएको छ। नयाँ बस पार्क नयाँ बानेश्वरले पनि यति बेला प्रहरीले गोली चलाए पनि आतंककारीहरू भनेर यति बेला सरकारले भनिरहँदा आतंककारी भनेको सरकारलाई गोली ठोक्नु पर्ने, सरकारले यस्तो किन भनिरहेको छ भन्दै आफ्नो प्रतिबद्धता जनाएका छन्। देउवासँग गगनले र विश्वप्रसाद शर्माले सरकारबाट फिर्ता हुनुपर्ने आफ्नो बाध्यता भएको बताइरहेका छन् भने सरकारलाई दिएको समर्थन फिर्ता लिन जनमत पार्टीले पनि निर्णय गरिसकेको छ। सांसद पदबाट राजीनामा दिने सुमना श्रेष्ठको तयारी भइसकेको छ। एमाले पार्टी कार्यालय सुर्खेतमा तोडफोड गरेको छ भने आगोजानी पनि गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय स्थल र विमानहरू यति बेला ठप्प रूपमा बन्द भइसकेका छन्। बुद्ध एयर पनि बन्द भएको छ भने युवा पुस्ताले देखाएको चासोप्रति संवेदनशील हुन महासंघले पनि आग्रह गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय स्थलमा पनि के भइरहेको छ आजको समाचारमा सम्पूर्ण गर्छौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। देउवा र उनकी पत्नी आर्जु राणामाथि पनि प्रदर्शनकारीहरूले आक्रमण गरेका छन् भने यति बेला अवस्था रत्याम्मै रहेको छ। प्रदर्शनकारीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आर्जु राणा देउवामाथि आक्रमण गरेका छन्। प्रदर्शनकारीहरूले आक्रमणमा परी देउवा दम्पति घाइते भएका छन्। देउवाको निधारमा रगत बगिरहेको छ भने उनीहरूको देउवाको बुढा नीलकण्ठ स्थित निवासमा पनि आगोलागी भइसकेको छ। आगोलागीको प्रक्रिया अगाडि बढिरहेको छ।
जेनजीबाट घरैमा कुटपिट भएका छन् देउबा। देउबाको अवस्था गम्भीर रहेको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाका दम्पति नै कुटिएका छन्। उग्र प्रदर्शन उत्रिएका जेनजीले देउबा र उनकी पत्नी आर्जु राणामाथि कुटपिट गरेका छन्। उग्र प्रदर्शनमा उत्रिएका जेनजी युवाहरूले सिंहदरबार, संवाद र भवन लगायतका शीर्ष नेताहरूको घरमा आगोजानी गरेका छन् भने कुटपिट समेत गरेका छन्। साथै पार्टी कार्यालयमा पनि प्रहरी प्रभाग विभागहरूमा पनि तोडफोड भइरहेको छ। अब कुट्ने पालो केपी शर्मा ओलीको भन्दै यति बेला हिँडिरहेका छन् भने यति बेला प्रचण्ड भागेर चाइना पुगेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा छिरे प्रदर्शनकारीहरू। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रदर्शनकारीहरू छिरेका छन्। राज्यका अङ्गहरूमा एकपछि अर्को नियन्त्रण कायम गरिरहेको प्रदर्शनकारी मंगलबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा पनि छिरिसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले केही देर अघि नै पदबाट राजीनामा दिएका छन्, तर यति बेला कहाँ छन् ओली भनेर खोजिरहेका छन्। ओलीलाई आजको दिनभरिमा नछोड्ने समेत उनीहरूको यति बेला चेतना भइसकेको छ। जेनजीलाई सम्बोधन गर्दै बालेनले भने, सेना प्रमुखसँग वार्ता गर्न तयार छौँ र संसद विघटनपछि हामी अनिवार्य आउनेछौँ। महानगरपालिकाका मेयर बालेन्द्र शाहले आन्दोलनकारीलाई सरकारको नेतृत्व गर्न हुन नहुने बताइसकेका छन्। यति बेला मंगलबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा आइसकेकाले समयसित हुन आग्रह समेत गरेका छन्। उनले भनेका छन्, हामीले स्पष्ट रूपमा भनेका थियौँ, यो नितान्त जेनजीको आन्दोलन हो। तपाईहरूको हत्याराको राजीनामा आइसकेको छ, अब समित हुन हामी अनुरोध गर्दछौँ। उनले भनेका छन्, सत्ताको नेतृत्वका लागि सेना प्रमुखसँग वार्ता गर्न तयार हुन पनि आग्रह गरेका छन्। देशको धन धनको क्षति भइसकेको छ र तपाई हाम्रो सम्पत्ति पनि हो। तपाई हामी अब संयमित हुन जरुरी छ। अब तपाईको पुस्ताले नै देशको नेतृत्व गर्नुपर्नेछ, तयार रहनुहोला। साथै सेना प्रमुखसँग वार्ता गर्न पनि तयार हुनेछौँ। अबको आउने दिनहरूमा उनले वार्ताका लागि संसद विघटन हुनुपर्ने शर्त समेत राखेका छन्, तर याद रहोस्, वार्ता गर्नु अघि संसद विघटन भएको हुनुपर्छ, बालेन शाहले लेखेका छन्। कारागार प्रशासनले जोगाउन नसक्ने भएपछि नखुबाट निकालिएका छन् रवि लामिछाने। सहकारी ठगी प्रकरणमा हाल ललितपुरको नखु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बाहिर निस्किएका छन्। कारागार प्रशासनले सुरक्षाको ग्यारेन्टी गर्न नसक्ने बताएपछि रविलाई उनको परिवारले जिम्मा लिएर निकालेको छ। रवि कारागारबाट निस्किएपछि उनलाई लिन पत्नी निकिता पौडेल नखु कारागार पुगेकी हुन्। अहिले रविलाई भेट्न हजारौं समर्थक नखु पुगेका छन्। त्यहाँ सेतो पोसाकमा देखिएका रविले समर्थनका लागि अभिभावक समेत गरेका छन्, सबैलाई धन्यवाद समेत दिएका छन्। संसद, सिंहदरबार र सर्वोच्च अदालत जलिसकेका छन्। जेनजीको आन्दोलन उग्र बनेपछि राज्यका अङ्ग मानिने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामाथि पनि आक्रमण भएको छ। व्यवस्थापिका संसद कार्यालयका सिंहदरबार र न्यायपालिका सर्वोच्च अदालतका आन्दोलनकारीले आगजनी सहित नियन्त्रण लिइसकेका छन्। तीनवटै निकायमा प्रमुख भवनमा आगजनी गरेको छन् भने तोडफोड समेत गरिएको छ। सुरक्षा निकाय, प्रशासनिक निकायका सबै प्रमुखले स्थिति आफ्नो नियन्त्रणमा नरहेको भन्दै संयुक्त विज्ञप्ति जारी नै गरेर समस्याको समाधान गर्न आह्वान गरेका छन्। सर्वोच्च अदालत, महान्यायाधिवक्ताको कार्यालय, नेपाल बार एसोसिएसन, काठमाडौँ जिल्ला अदालत लगायतका सबै भवनहरूमा प्रदर्शनकारीले प्रवेश गरेर आगजनी गरिसकेका छन्। शान्तिपूर्ण समाधान निकाल्न मुख्य सचिव, प्रधान सेनापति, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान प्रमुखको आह्वान आइसकेको छ। यति बेला यो द्वन्द्व निकै भइसकेको छ, अब समाधानको तर्फ जानुपर्ने भनिरहेका छन्। यो विषय परिस्थितिमा शान्तिपूर्ण निकाल्न आह्वान गरिरहेको छ। मुख्य सचिव, प्रधान सेनापति, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान प्रमुखले संयुक्त विज्ञप्ति मार्फत शान्तिपूर्ण निकासको आह्वान समेत गरिसकेका छन्। पूर्व राजा ज्ञानेन्द्रले भने देशभित्रबाट समस्याको समाधान निकालियोस्। पूर्व राजा ज्ञानेन्द्र शाहले हाल उठेको सुशासन र आर्थिक सुशासनका कुरा देशभित्रको समस्याको समाधान खोज्न आग्रह गरेका छन्। पूर्व राजा शाहले संवाद सचिवालय मंगलबार विज्ञप्ति जारी गर्दै पछिल्लो पुस्ताको आन्दोलन हिंसात्मक अराजक कसैको घुसपैठ नहोस् भन्ने धारणा समेत राखेका छन्। विज्ञप्तिमा भनिएको छ, युवा पुस्ताका जायज मागलाई सम्बोधन नगरी ज्यान लिनु र सयौंलाई घाइते पार्नु अत्यन्त दुखद भएको समेत निन्दा गरेका छन्। उनले यो घटनामा शान्ति प्रिय नेपाली समाजको मान्यता विपरीत रहेको समेत बताएका छन्। पूर्व राजा शाहले जायज मागलाई सम्बोधन नगरी व्यक्तिको ज्यान लिनु दुखद खबर भएको र निन्दनीय भएको समेत बताएका छन्। देशभित्रैबाट समस्याको समाधान गर्नुपर्ने बताइरहेका छन्।
प्रधानमन्त्री क्वार्टर बालुवाटारमा पनि आगजनी भइसकेको छ। आन्दोलनकारीहरूले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आगो लगाइसकेका छन्। उनीहरूले बर्बर महल स्थित नागरिक उड्डान कार्यालय भवनमा पनि तोडफोड र आगजनी गरिसकेका छन्। भारतद्वारा दुःख व्यक्त, समय अपनाउन आग्रह समेत गरिएको छ। भारतको विदेश मन्त्रालय मामिलाले मन्त्रालयले सोमबारदेखि नेपालमा भइरहेको घटनाक्रमलाई नजिकबाट निहालेको जनाउँदै आन्दोलनका क्रममा धेरै युवाले ज्यान गुमाएकोमा दुःख व्यक्त गरेको छ। मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै मृतकका परिवारप्रति समवेदना प्रकट गरेको छ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। भारतले एक घनिष्ठ मित्र र छिमेकीको रूपमा नेपालका सम्बन्धित सबै पक्षलाई समय अपनाउन र शान्तिपूर्ण संवादतर्फ कुनै पनि विषयको समाधान खोज्न आग्रह गरेको छ। मन्त्रालयले काठमाडौँ र अन्य धेरै सहरमा लगाइरहेको कर्फ्यू पनि ध्यानमा राखेको छ। साथै मन्त्रालयले नेपालमा रहेका भारतीय नागरिकहरूलाई पनि सावधानी अपनाउन र नेपाली अधिकारीहरूको जारी गरेको प्रदर्शनहरूको पालना गर्न, नियम पालना गर्न भन्दै विज्ञप्ति नै जारी गरेको छ। बाबुराम भट्टराईको घरमा पनि आगजनी भइसकेको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको घरमा पनि प्रदर्शनकारीले आगजनी गरिसकेका छन्। काठमाडौँको टोखामा रहेको उनको घरमा प्रदर्शनकारी भेला भएर नाराबाजी गर्दै आएर आगो लगाइसकेका छन्। अहिले पनि प्रदर्शनकारीहरू भट्टराईको घर अगाडि नाराबाजी गरिरहेका छन्। प्रत्यक्षदर्शीका अनुसार परिवारका सदस्यहरू हारगुहार गर्दै सामान ओसार पसार गर्न थालिसकेका छन्। 31 घण्टामै घुँडा टेके अहंकार ओलीले। भ्रष्टाचारको अन्त्य र सुशासनको मागसहित सुधारको माग गर्दै सडकमा उत्रिने जेनजीओ पुस्ताहरूमाथि सरकारले सोमबार बर्बर दमन गरेको थियो। मंगलबार दिउँसो प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिन बाध्य भइसकेका छन्। जेनजीको आन्दोलन सुरु भएको 31 घण्टाभित्रै ओली सत्ता ढलिसकेको छ। उकुस मुकुस युवा पुस्ताका मागलाई सम्बोधन गर्दै उनीहरूलाई संयुक्त बनाउन सट्टा साटो ओलीले आक्रोश हुँदै गोली चलाएको प्रति यति बेला नेपालभरिबाट सबैले हार गुहार गर्दै ओलीलाई मार्नुपर्ने समेतको धम्की दिएका छन्। जवाबदेहिताको माग गरेका पुस्तामाथि राज्यले रक्तपात मचायो। लोकतान्त्रिक राज्यमा कल्पना नै गर्न नसकिने गरी राज्यले 19 जनाको ज्यान लिइसकेको छ भने यो घटनामा 450 भन्दा बढी घाइते भएका छन्। राज्यले मचाएको रक्तपात विरुद्ध नवपुस्ताको चर्को आन्दोलनको जगमा 31 घण्टामै प्रधानमन्त्रीको राजीनामा आएको छ। यो राजीनामा निरङ्कुशताको अवसान पनि हो। सामाजिक सञ्जालबाट सरकारको विरोध गरिरहेका पुस्तालाई सडकमा आउन सरकार स्वयंले नै बाध्य बनाएको थियो। उनीहरूलाई थप आक्रोशित बनाउने काम राज्य पक्षबाटै भएको मानव अधिकार आयोगले औल्याएको छ। युवाहरूको आन्दोलन अराजक हुनुमा सरकार पक्षमा अराजक र अजिम्मेवारी र अनैतिकताको जिम्मेवारी भएको देखिएको छ। अभिव्यक्ति र शैली नै प्रमुख कारण आएको बताइएको छ। नवपुस्ताबाट उठाइएका विमतिका स्वरूपहरू सरकारले समयमै सम्बोधन गर्नुको सट्टा हल्लाको रूपमा लिई त्यस्ता स्वरहरूलाई दबाउन जिम्मेवार अधिकारीले अराजकता अभिव्यक्ति दिने र सुरक्षाकर्मीमाथि यतिबेला हान ठोक गोली भन्दै आदेश दिएको यतिबेला ओली सरकारले देखिरहेको छ। 19 जनाको ज्यान गएको घटनामा जिम्मेवारी लिँदै प्रधानमन्त्री ओलीले स्थिति साम्य पार्ने कोसिस गरे पनि तर कोसिस हुन सकिरहेको छैन। केपी शर्मा ओलीलाई नै देश निकाला गर्नुपर्नेमा सबैको जोड आएको छ भने प्रदर्शनकारीहरूले ढुङ्गा मुढा गरेका छन्, तर अलिकतिले मात्र बाँचेका छन्। माओवादी पार्टी कार्यालय पेरिस डाँडामा पनि आगजनी भइसकेको छ। प्रदर्शनकारीले नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा आगो लगाइसकेका छन्। मंगलबार प्रदर्शनकारीहरूले माओवादी कार्यालय पुगेर आगजनी गरिसकेका छन् भने विभिन्न ठाउँहरूमा आगजनी भइरहेको छ। प्रधानमन्त्रीको राजीनामा आइसक्यो, संवादबाट समाधान खोजौँ। मुलुकभर भइरहेको आन्दोलन र त्यस क्रममा भएको जनधनको क्षतिप्रति नेपाल सरकारका उच्च अधिकारीहरूले संयुक्त अपिल जारी गरिरहेका छन्। मुख्य सचिव एकनारायण अर्याल, प्रधान सेनापति अशोक राज सिंगदेल, गृह सचिव गोकर्ण मणि ढुवानी र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, प्रहरी महानिरीक्षक चन्द्र कुँवर खापुङ र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख अनुसन्धान निर्देशक हुतहारले पाण्डेले पनि संयुक्त अभिव्यक्ति जारी गर्दै मृतकप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। अपिलमा भनिएको छ, यस विषय परिस्थितिमा थप जनधनको क्षति हुन नदिन आम नागरिक सबैलाई संयमित हुन हार्दिक आह्वान गरेका छन्। उच्च अधिकारीहरूले प्रधानमन्त्रीको राजीनामा स्वीकृत भइसकेको भन्दै राजनीतिक संवादतर्फ छिटो जानुपर्ने र यसको समाधान गर्नुपर्ने अपिल गरिरहेका छन्। आगो लागिरहेको हिल्टन होटलको छतमा दुईजना छन्, तर उद्धार गर्न कठिन भइरहेको छ।
काठमाडौँ नक्साल स्थित हिल्टन होटलमा दुईजना छतमा बसेको अवस्था सूचना आएको छ। काठमाडौँ नक्साल स्थित हिल्टन होटलमा दुईजना छतमा परेका छन्। सो होटलमा अहिले आगोजानी भइरहेको छ, तर उनीहरूको उद्धार हुन सकिरहेको छैन। सुरक्षाकर्मी पनि आगोजनीका कारण जान सक्ने अवस्था छैन। होटलको छतमा फर्किएका दुईजनाले उद्धारका लागि याचना गरिरहेका छन्, तर उद्धार गर्ने कुनैको पनि केही हालत देखिएको छैन। सबैको आआफ्नै लाइन छ, कोही कतै जान सक्ने अवस्था छैन। गम्भीर पूर्व भइरहेको छ। त्यसैले पनि अवस्था निकै गम्भीर रहेको छ। यस्तो अवस्थामा को कसलाई बचाउने भन्नेमा पनि लाग्न भन्दा पनि कसरी हुन्छ, यिनी राजनीति गर्ने नेताहरूका टाउकाहरूलाई पनि यति बेला सबै सखा पार्नुपर्ने, त्यसपछि मात्र सोच्नुपर्ने भनिरहेका छन्। यसरी आगजनी गरे ओलीको निजी निवास। प्रधानमन्त्री केपी शर्मा ओली रहेको निवासमै बालकोटमा प्रदर्शनकारीले आगजनी गरिसकेका छन्। उनीहरूले आज आगजनी गरेका हुन् भने तस्बिरहरूमा प्रष्ट देख्न सकिन्छ। अब केपी शर्मा ओलीको घर त गयो, अब केपी शर्मा ओलीलाई उठाउनु पर्ने उनीहरूको संवाद छ। संसद भवनमा आगजनी भइरहेको छ। जेनजी आन्दोलनकारीहरूले बानेश्वर स्थित संसद भवनमा पनि आगजनी गरिसकेका छन्। आक्रोशित भिड संसद भवनभित्र छिरेर तोडफोड र आगजनी भइसकेको छ। संसद भवनबाट आगो र धुवाको मुस्लो निस्किरहेको छ। स्थिति पुरै नियन्त्रण बाहिर गइसकेको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको घरमा पनि आगोजानी भइसकेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको घरमा पनि प्रदर्शनकारीले आगो लगाइसकेका छन्। शाक्यको कुम्फोटोल स्थित घरमा केही बेर अघि नै आगो लागि भइसकेको छ भने हितेन्द्र देव त्यहाँबाट भागिसकेका छन्। यति बेला नेताको भागाभाग भइरहेको छ। कुन नेता कता छ थाहा पत्तो छैन, आफ्नै तरिकाले भागिरहेका छन्। स्वयं अहिले यति बेला बङ्गलादेशको झल्को देखाइरहेको छ। बङ्गलादेशमा भएको झल्को नेपालमा पनि आएको छ। किनभने नेपालमा नेताहरूले केही नगर्ने र जनताहरूलाई दबाउन खोजेको अहिले यति बेला खुब रूपमा देखिरहेका छन्। किनभने जति जे गरे पनि सरकारले जनताहरूको काम नसुन्ने, कुरा नसुन्ने, आफ्नै हिद्दीमा चल्ने, भ्रष्टाचारीहरूलाई अँगालो हाल्ने यो प्रवृत्तिले गर्दा नेपाली जनताहरू वाक्क दिक्क थिए। त्यही वाक्क दिक्क भएका नेपालीहरूले आज सबै देखाइदिइसकेका छन्। साँच्ची नै जनताको पावर कति हुने रहेछ भन्ने कुरा यति बेला प्रष्ट रूपमा देखिएको छ। साँझ 5 बजे प्रधान सेनापतिको सम्बोधन। मुलुकमा उत्पन्न पछिल्लो परिस्थितिलाई ध्यानमा राख्दै प्रधान सेनापति अशोक राज सिंगदेलले जनताका नाममा सम्बोधन गर्न लागि बुझिएको छ। उच्च स्रोतका अनुसार राष्ट्रपति रामचन्द्र पौडेलसँगको छलफलपछि सम्भवतः भोलि स्वतन्त्र व्यक्तिको नेतृत्वमा अन्तरिम प्रमुख प्रशासन नियुक्त हुने र उनको टोलीले निर्वाचन गराउने विकल्पमा जानुपर्ने छलफल चलिरहेको छ। त्यस्तै भ्रष्टाचार छानबिनका लागि एक आयोग र संविधान संशोधनका लागि अर्को आयोग गठन गरिने सम्भावना पनि समेत रहेको छ। यसैबीच सुरक्षा निकाय प्रमुखहरूले संयमतामा अपनाउन सबैले अपील गरेको छ। उनीहरूले आन्दोलनरत युवाहरूलाई राजनैतिक संवादको माध्यमबाट समाधान निकाल्न आग्रह समेत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसकेका छन्। अब प्रधानमन्त्री भन्न मिल्दैन, केपी ओली शर्माले राजीनामा दिइसकेको छ र राष्ट्रपतिबाट स्वीकृत पनि भइसकेको छ। यस्तो बताउँदै उनीहरूले समय मत अपनाउन पनि अपील गरेका हुन्। प्रहरी महानिरीक्षक चन्द्र कुमार खापुङ र सशस्त्र प्रहरीका आइजिपी राजु अर्याल, प्रधान सेनापति अशोक राज सिंगदेल, गुप्तचर प्रमुख सुहातङ थापा र मुख्य सचिव एकनारायण आचार्यले पनि यति बेला सबैले आफ्नो तर्फबाट अभिव्यक्ति दिइसकेका छन्। आज साँझ सम्बोधन हुने बताइएको छ। कुनै पनि हालतमा यसको समाधानको समाधान निकाल्नु पर्ने, समस्याको समाधान ननिकाले झन देश गम्भीरतापूर्वक जान सक्ने पनि बताइएको छ। त्यसैले छिटोभन्दा छिटो आफ्ना कामहरू गर्नुपर्नेछ र देशलाई अब शान्तिपूर्ण स्थितिमा लैजानु पर्नेछ। जसरी पनि यी पुराना पार्टी पुराना नेताहरूलाई खारेज भने गर्नु नै पर्नेछ, होइन भने यिनीहरूलाई खारेज नगर्ने हो भने यिनीहरूले देश बेच्न सक्ने पनि आशंका गरिएको छ। बालेनले भने समन्वित हुनुहोला, अब धेरै नचर्किनुहोस्। महानगरपालिकाका मेयर बालेन्द्र शाहले संयमित हुन आग्रह गरेका छन्। मंगलबार दिउँसो प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि बालेनले संयमित हुन अनुरोध गरेका छन्। हामीले स्पष्ट रूपमा भनेका थियौँ, यो नितान्त जेनजीको आन्दोलन हो। प्रिय जेनजी, तपाईहरूको हत्याको राजीनामा आइसकेको छ, हत्याराको राजीनामा आइसकेको छ, अब संयमित हुनुहोला। उनले भनेका छन्, देशको जनधनको क्षति भनेको तपाई हाम्रै सम्पत्तिको क्षति हो। तपाई हामी अब संयमित हुन जरुरी छ। अब तपाईहरूको पुस्ताले नै देशको नेतृत्व गर्नु पर्दछ। साथै उनले सेना प्रमुखसँग वार्ता गर्न पनि तयार हुन भनेका छन् र संसद विघटन भएपछि मात्र हुने बताइरहेका छन्। जबसम्म संसद विघटन हुँदैन तबसम्म आफूहरूले नछान्ने बताइरहेका छन्।
किनभने होइन भने जे पनि हुन सक्दछ, यो देश बचाउने युवाको जिम्मेवारी रहेको पनि उनको धारणा छ। रविलाई नक्खु कारागार जेलबाट निकालियो। प्रदर्शनकारीहरू यति बेला भिड भडक्का देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई प्रदर्शनकारीहरूले नक्खु कारागारबाट बाहिर निकालेका छन्। मंगलबार दिउँसो प्रदर्शनकारीहरूले लामिछानेलाई जेलबाट बाहिर निकालेका हुन्। रवि लामिछाने जेलबाट निस्केपछि भाषण गरिरहेको भिडियो सामाजिक सञ्जालमा रासपा केन्द्रीय सदस्य क्रान्ति खिया धितालले राखेका छन्। लामिछाने सहकारी बचत अपचलनको मुद्दामा नक्खु कारागारमा खेपिरहेका थिए। नक्खु जेलमा प्रमुख सत्यराज जोशीका अनुसार प्रदर्शनकारीहरूले ढुङ्गा मुढा गरेका थिए। कारागारमा रहेका अरू कैदीबन्दीहरूको सुरक्षाका लागि उहाँलाई छाडिदिएको पनि बताएका छन्। किनभने रवि लामिछानेलाई ननिकाल्ने हो भने अरू पनि यहाँ भाँडभैलो हुन सक्ने भन्दै यति बेलामा त्यही बताइरहेको छ। बुटवलमा पनि एमाले पार्टी कार्यालयमा आगजनी भइसकेको छ। जेनजीहरूको प्रदर्शनको क्रममा बुटवल स्थित एमाले पार्टी कार्यालयमा आगजनी गरिएको छ। बुटवलको सुक्खा नगर स्थित एमालेको लुम्बिनी प्रदेश पार्टी कार्यालयमा प्रदर्शनकारीहरूले आगजनी र तोडफोड गरेका हुन्। मंगलबार बिहान 11 बजेदेखि प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीले दिउँसो 2 बजेतिर एमाले पार्टी कार्यालय प्रवेश गरेर आगजनी र तोडफोड गरेका हुन्। प्रदर्शनकारीहरूले कार्यालयभित्रका कुर्ची लगायतका सामान बाहिर निकालेर समेत आगजनी गरेको हामीलाई त्यहाँका स्रोतले बताएको छ। भने यति बेला निकै गम्भीरतापूर्वक भएको छ, यति बेला भय भएको छ, यति बेला निकै कष्टपूर्ण भएको छ। यसमा यति बेला देशव्यापी रूपमा आन्दोलन चर्किरहेको छ भने युवाहरूले यति बेला कसैलाई पनि नछाड्ने चेतावनी दिइसकेका छन्। विराटनगर स्थित कोइराला निवासमा पनि आगजनी भइसकेको छ। प्रदर्शनकारीहरूले विराटनगर स्थित कोइराला निवासमा पनि आगजनी गरिसकेका छन्। नाराबाजी गर्दै पुगेका प्रदर्शनकारीले निवासमा आगजनी गरेका हुन्। आगजनीबाट निवासले ग्यारेजमा पार्किङ गरेर राखिएको सवारी साधन क्षति पुगेको छ भने हाल यो निवास काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला बस्दै आएका छन्। कोइराला यति बेला चीन भ्रमणमा छन्। कोइराला भने बचेका छन् चीन भ्रमण भएको हुनाले, होइन भने जे पनि हुन सक्ने थियो। मानव अधिकार आयोगद्वारा हिंसात्मक नहुन प्रदर्शनकारीलाई आग्रह गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोगले आन्दोलन जेनजी समूहलाई हिंसात्मक नहुन आग्रह गरेका छन्। आयोगले आन्दोलनकारीहरूलाई संयमित अपनाउन र सरकारलाई जेनजी समूहको माग सम्बोधन गर्न आग्रह गरेको छ। आयोगले सोमबारदेखि जेनजी समूहले गरेको प्रदर्शनको अनुगमन गरिरहेको प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिएका छन्। अनुगमनका क्रममा सरकारले अत्याधिक बल प्रयोग गरेको पाइएको बताइएको थियो। 19 जनाको मृत्युपछि सरकारले अत्यधिक बल प्रयोग कुरालाई पुष्टि गर्ने बताएको छ, तर उक्त घटनाको छानबिनको लागि अनुसन्धान टोली गठन गरेको छ। आयोगकी सदस्य डाक्टर लिली थापाले संयुक्तात्मक अनुसन्धान टोली गठन गरेको हो। अनुसन्धान टोलीले प्रदर्शनका क्रममा भएका मानव अधिकार उल्लङ्घन र त्यसका संलग्नताको पहिचान गरी दोषीलाई कारबाही गर्न र पीडितलाई क्षतिपूर्ति दिन सिफारिस आयोगले गठन गरेको प्रवक्ता पोखरेलले जानकारी दिएका छन्। उनका अनुसार अनुसन्धान टोलीले मंगलबारदेखि नै काम थालेका छन्। आयोगले यस घटनालाई निन्दा गरेको छ। उक्त घटना मानव अधिकारको अन्तर्राष्ट्रिय मूल्य मान्यता, नेपालको संविधान र कानुन पनि विपरीत भएको बताइएको छ भने हत्याको घटनालाई आयोगले गम्भीरतापूर्वक लिएर दोषीलाई कानुनी दायरामा ल्याउन समेत जानकारी दिएको छ। होइन भने जे पनि हुन सक्ने भन्दै उनीहरूले चेतावनी दिइसकेका छन्। उनको चेतावनी यस्तो आएको छ कि अब कुनै पनि हालतमा कसैलाई नछोड्ने पुगिसकेका छन्। सिंहदरबार गेटमा सुरक्षाकर्मीको बन्दुक खोसेर जेनजीले आफै पड्काइसकेका छन्। उग्र प्रदर्शनमा उत्रिएका जेनजीहरूले सिंहदरबार गेटमा सुरक्षाकर्मीले बोकेको हतियार खोसेर आफै पड्काएका छन्। सिंहदरबार वरपर प्रदर्शन गरिरहेका उनीहरूले गेटमा सुरक्षाकर्मीको बन्दुक खोसेर पड्काइरहेका छन्। सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, विशेष अदालत, जिल्ला अदालत, पार्टीका शीर्ष नेताहरूका घर, कार्यालय लगायतको प्रदर्शनकारीहरूले आगोजानी गरेर भ्याइसकेका छन्। संसद भवन परिसरमा पनि जेनजी युवाहरूले बन्दुक खोसिसकेका छन्। अहिले पनि उनीहरूको आगजनी गर्न छाडेका छैनन्। प्रधानमन्त्री समेत रहेका पूर्व प्रधानमन्त्री चोर रहेको केपी शर्मा ओलीलाई पनि राजीनामा दिइसकेको जानकारी आएको छ। अब कसरी जाने, हामी कसरी अगाडि बढ्ने भन्ने विषयमा जेनजीहरूले छलफल जारी राखेको छ।
सरकारको यो काम देखेर जेनजी यस्तो हुनु परेको समेत बताइएको छ। सरकारी वकिलको कार्यालयमा पनि आगजनी भइसकेको छ। जेनजी युवाहरूले सरकारी वकिलको कार्यालयमा आगजनी गरेका छन्। माइती घरमा भद्रकाली सडकदेखिको छेउमा सरकारी वकिलको कार्यालयमा पनि आगजनी गरेका छन्। सोमबारको प्रदर्शनमा प्रहरीले अत्याधिक बल प्रयोग गरेपछि आक्रोशित युवाहरूले समूहले मंगलबार बिहानैबाट सरकारी भवन, मन्त्री निवास र तथा नेताका घर र पार्टी कार्यालय आगजनी र तोडफोड गरिसकेका छन्। सामाजिक सञ्जाल बन्द र शासकीय अभ्यस्थाको विरोधमा प्रदर्शनमा उत्रिएका युवाहरूमाथि राज्य प्रशासनले दमन गरेपछि स्थिति नियन्त्रणभन्दा बाहिर गएको हो। सोमबारको प्रदर्शनमा 19 जनाको मृत्यु भइसकेको छ भने गोली लागेर कैयौं सयौं भन्दा धेरै घाइते भइरहेका छन्। मंगलबार पनि यही प्रदर्शन चलिरहेको।